टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। तत्काल दुधको मूल्य बढाउन किसानको माग, मूल्य वृद्धि नगरे आन्दोलन गर्ने चेतावनी। कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशका मन्त्रालयमा काम प्रभावित बन्दै। एकीकृत समाजवादीका नेता डाक्टर थापाको 62 वर्षको उमेरमा निधन। एनआईसी एसियाद्वारा एसईमा उत्कृष्ट गर्ने विद्यार्थी सम्मानित। कर्मचारी सरुवा भएकाले प्रमुख प्रशासकीय अधिकृत विहीन बन्दै स्थानीय तह। पशु चिकित्सक अधिकृतको विज्ञापनप्रति नेपाल भेटनरी एसोसिएसनको आपत्ति। विश्वविद्यालय अनुदान आयोगका कर्मचारीको बढुवा सिफारिस। पाकिस्तानी नागरिक अवैध डलर सहित विमानस्थलबाट पक्राउ। र कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिँदै रुसमा एकै दिन 1,20,000 भन्दा बढी मानिस संक्रमित। चितवनका किसानले तत्काल दुधको मूल्य बढाउन माग गरेका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि नगरे आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। चितवन दुध उत्पादक सहकारी संघ लिमिटेडले पत्रकार सम्मेलन गरी मूल्य बढाउन दबाब दिएको हो। दुधको मूल्यमा प्रति लिटर रु 15 देखि 20 सम्म बढाउनु पर्ने उनीहरूको माग छ। सरकारले यही माघ 1 गतेदेखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा लागेको संघका अध्यक्ष रत्नमणि नेउपानेले जानकारी दिनुभयो। सरकारले एमसीसी सम्बन्धी निर्णय लिने तयारी गर्दै गर्दा आज रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोध गर्नुभएको छ।
डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको, नेपालले नै छनौट गरेको भन्ने भन्नु तथ्यसँग छैन। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखियो त? दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? नेपाल संविधान निर्माणको अत्यन्त तरल र संवेदनशील राजनीतिक स्थितिमा भएको बेला अर्थ मन्त्रालयबाट गुपचुप एमसीसीसँगको सम्झौताको काम अगाडि बढाइनु नै गैर जिम्मेवार कार्य थियो किन नभन्ने? 4-4 यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने कुरा उल्लेख छ। यसरी एउटा सार्वभौम र स्वतन्त्र देशले कुनै अर्को देशको वर्तमान र भविष्यको कानुन मान्छु भन्ने शर्तसहितको सम्झौता अनुमोदन गर्नु भनेको आफ्नो स्वाधीनता समर्पित गर्छु भनेको ठहरिन र साथै अमेरिकी सुरक्षा नीति र स्वार्थको प्रतिकूल कुनै काम हुनु नहुने कुरा गरिएको छ। के नेपालले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा जाने गरी यस्तो शर्तमा अरू देशसँग भिक्षा लिने कुरा उचित हुन्छ? अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई बाध्य भएर अन्तत शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने तथ्यप्रति आँखा चिम्लिन मिल्छ र? 4-5 आयोजना 5 वर्षको लागि भएको भनी एउटा ठाउँमा भनेको छ, तर त्यसकै आधारमा यो 5 वर्षको लागि हो भन्ने भ्रम फैलाइएको छ। तर अन्य प्रावधानहरूमा नेपालमा नेपालको विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गामा एमसीसीको असीमित समयसम्म आधिपत्य रहने कुरा उल्लेख छ। विद्युत प्रसारण लाइनमा कुनै मर्मत र सुधार गर्नुपर्ने भएमा समेत नेपाल सरकारले आफै गर्न नसक्ने र एमसीसीको अनुमति लिनुपर्ने कुरा गरिएको छ। अनुदान सम्झौता यस्तै हुन्छ र? विकासको नाममा नेपालले आफ्नो भूमिमा विदेशीको आधिपत्य स्वीकार गर्न कसरी मिल्छ? 4-6 नेपाल सरकारले गठन नगर्ने भनेको विकास समिति र त्यस अन्तर्गत एमसीए नेपाल र बोर्ड गठन गरी कार्य सम्पादन गर्ने कुरा गरिएको छ। तर एमसीए नेपाल र बोर्ड नेपाल सरकारप्रति उत्तरदायी नभई एमसीसी प्रति उत्तरदायी हुने र उसैको नियन्त्रण र निर्देशनमा चल्ने प्रावधानहरू छन्। नेपाल सरकारले पुरै अधिकार एमसीए नेपाललाई सुम्पिने कुरा गरेको छ। नेपालको कानुन अनुसार नेपाल सरकारले निर्देशनसम्म दिन नसक्ने गरी सम्पूर्ण अधिकार कुनै संस्थालाई संवरण गर्न मिल्दैन। आयोजनामा नेपाल सरकारको कुनै निकायलाई संलग्न गराउनु परे एमसीसीको स्वीकृति लिनुपर्ने प्रावधान छ। आयोजनामा नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट समेत एमसीसीले तोकेको प्रक्रियाबाट गर्नुपर्ने र एमसीसीले लैङ्गिक एकीकरण र सामाजिक समावेशिता सम्बन्धी योजना बनाई सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य समेत राखेको छ। समानान्तर सरकारको अर्थ लाग्ने यस्ता कुरा पढ्दा र सुन्दा यहाँहरूलाई अवश्य पनि चस्स घोसला नै। 4-7 आयोजना पूर्ण अनुदान हो भनी प्रधानमन्त्री लगायत केही व्यक्तिहरूले भनिरहनु भएको छ।
त्यसो हो भने एमसिसीलाई नेपालले 13 करोड डलर अनुदान दिने भनी किन उल्लेख गरेको? कदाचित आयोजना अगाडि बढ्न नसक्ने अवस्था आएमा नेपालले दिएको अनुदान के हुन्छ भन्ने कुरामा किन मौन? आयोजनाको नाममा बैंकमा रहने रकमबाट आउने ब्याज समेत एमसिसीको हुने प्रावधान किन राखिएको त? नेपाल
अधिकांश कर्मचारीलाई कोरोना संक्रमण देखिन थालेपछि गण्डकी प्रदेशका सबै मन्त्रालय सुनसान बनेका छन्। कोरोना संक्रमणपछि मन्त्रालयबाट हुने दैनिक कार्य समेत प्रभावित बनेको हो। युवा तथा खेलकुद मन्त्रालयका उपसचिव तेज प्रसाद काफ्लेले अधिकांश कर्मचारीमा कोरोना संक्रमण देखिएपछि 2-4 जनाले मात्र सिंगो मन्त्रालय धान्नु परेको बताएका छन्। दैनिक हुने काम निरन्तर भइरहे पनि कर्मचारी अभावले रफ्तारमा गर्न नसकिएको उनले बताए। गण्डकीको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय स्वास्थ्यकर्मी, कर्मचारी लगायतमा कोरोना संक्रमण बढी देखिएको छ। मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्माले कोरोनाको उच्च जोखिममा रहेर आफ्नो दैनिकीमा खटिने स्वास्थ्यकर्मी, कर्मचारी लगायतमा कोरोना देखिएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता डाक्टर दुमन थापाको 62 वर्षको उमेरमा आइतबार राति निधन भएको छ। मृगौला रोगबाट ग्रसित उनको मण्डिकाटार स्थित ह्याम्स अस्पतालमा उपचारका क्रममा निधन भएको पार्टीका केन्द्रीय सदस्य मोहन गौतमले जानकारी दिएका छन्। डाक्टर थापा पार्टीको निर्वाचन आयोगको सदस्यका रूपमा क्रियाशील थिए। संयुक्त राज्य अमेरिकाबाट कृषि विषयमा विद्यावारिधि गरेका नेता डाक्टर थापा दोस्रो संविधान सभाको निर्वाचनमा अर्घाखाँची क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। उनको आज पशुपति स्थित आर्यघाटमा अन्त्येष्टि गरिएको जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईमा उत्कृष्ट गर्ने संस्थामा आबद्ध आफ्ना सेवाग्राही सदस्यका छोराछोरीलाई एनआइसी एसिया लघुवित्तले देशव्यापी रूपमै पुरस्कृत गरेको छ। संस्थाले 2077 सालको माध्यमिक शिक्षा परीक्षामा सहभागी भई उत्तीर्ण गरेका सदस्यका छोराछोरीको देशव्यापी विवरण सङ्कलन गरेर न्यूनतम 3 जीपीए वा सोभन्दा बढी ल्याउने सेवाग्राही सदस्यका छोराछोरीलाई पुरस्कृत गरेको हो। संस्थाले पुरस्कार वितरणका लागि आन्तरिक मापदण्ड बनाई 285वटै शाखा कार्यालयहरूबाट वितरण सङ्कलन गरेको थियो। त्यसको आधारमा शाखागत रूपमा बढी जीपीए ल्याई प्रथम, द्वितीय र तृतीय हुनेलाई र सङ्कलित विवरणकै आधारमा देशव्यापी रूपमा पुनः प्रथम, द्वितीय र तृतीय हुनेलाई थप पुरस्कार र रकम वितरण गरेको जनाएको छ। ताप्लेजुङको 6वटा स्थानीय तह प्रमुख प्रशासकीय अधिकृतविहीन बनेको छ। कर्मचारी सरुवा भएर जाने र नयाँ आउने भएकाले अधिकृतविहीन बन्दै गएको हो। फक्ताङलुङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दिनेश भट्टराईले गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेको 5 महिना भयो। प्रमुख प्रशासकीय अधिकृत सन्तोष श्रेष्ठको सरुवा भएसँगै उहाँले निमित्तका रूपमा गाउँपालिकाको जिम्मेवारी सम्हाल्नु भएको हो। मिखोला गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख ललित नारायण यादवले पनि गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवार सम्हालेको 2 महिना भयो। भट्टराई र यादव मात्र होइन, ताप्लेजुङमा 9 स्थानीय तहमध्ये 6 स्थानीय तहहरूमा निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा स्थानीय तह सञ्चालन हुँदै आएको जनाएको छ। बागमती प्रदेश लोकसेवा आयोगले पशु चिकित्सक अधिकृतका लागि खुलाएको विज्ञापनप्रति नेपाल भेटनरी एसोसिएसनले आपत्ति जनाएको छ। बागमती प्रदेश लोकसेवा आयोग हेटौडाले यही माघ 10 गते प्रदेशका विभिन्न 7वटा स्थानीय तहमा स्थायी पदपूर्तिको लागि नेपाल कृषि सेवा भेटनरी समूह पशु चिकित्सक अधिकृत छैटौं तहको विज्ञापन खुलाएको थियो। त्यसका लागि एक तह माथिको पशु चिकित्सा शास्त्रमा स्नातकोपाधि शैक्षिक उपाधि उल्लेख गरेर सूचना प्रकाशित गरेको भन्दै एसोसिएसनले आपत्ति जनाएको हो। विश्वविद्यालय अनुदान आयोगले 5 जना कर्मचारीको बढुवा सिफारिस गरेको छ। आयोगले कार्य सम्पादन, मूल्याङ्कन, ज्येष्ठता, शैक्षिक योग्यता र सेवाकालीन तालिमका आधारमा निर्देशक र उपनिर्देशक पदमा बढुवा गरेको हो। निर्देशक अधिकृत स्तर प्रथममा केदार प्रसाद चालिसे र राममणि गौतम सिफारिस भएका छन् भने उपनिर्देशक अधिकृत स्तर द्वितीयमा रमेश प्रसाद अधिकारी, देवेन्द्र रावल र कपिल रिसाल सिफारिसमा परेका छन्।
प्रहरीले अवैध डलर सहित पाकिस्तानी नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा 33 वर्षीय हाफिज आतिक्यू उर रेहमान छन्। रेहमान मेनपावर व्यवसायी रहेको खुल्ला आएको जनाएको छ। प्रहरीले आरोपीको साथबाट 47,150 साउदी रियल, 400 युएई दिराम, ओमानी रियल 5.5 र 100 भारतीय रुपैयाँ बरामद गरेको छ। रुसमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन थालेसँगै दैनिक संक्रमितको संख्या 1,20,000 नाघेको छ। रुसमा यो महिनाको सुरुमा दैनिक संक्रमितको संख्या करिब 15,000 थियो, तर हाल 8 गुणाले बढेर दैनिक संक्रमितको संख्या 1,20,000 भन्दा बढी पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 1,21,288 जना नयाँ संक्रमित थपिएको जनाइएको छ, जुन संख्या अघिल्लो दिनको तुलनामा 8,000ले बढी र हालसम्मकै सबैभन्दा धेरै रहेको छ। यी त रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।